असार लाग्यो के भन्नु, असार लागेर पनि सितेर पनि साउन लागिसकेको छ। म चाहिँ कोदालो बोकेर बारीतिर जाँदै, अब चाहिँ कोदो रोप्न बारीमा जाँदैछु है त म। चिप्लेर लड्छु कि के हो भन्ने भएछ। पानी परेको छ रातभरि। यस्तरी जाने हो नि त। यस्तो छ हौ बाटो पनि, चिप्लेर एकैचोटि तल झर्ने हो कि। यो चाहिँ बोडी हो, यो सिमी। वाउ, फल्न पनि थालेछ। यस्तो खतरा मिठो हुन्छ नि। फुल्न आइसकेपछि घरिघरि यो लिएर त्योले भन्छ। कोदो म यहीँ बारीबाट हिँड्दैछु, बाटै छैन कता छ। कोदो जाग्नुभन्दा पहिला त झार उम्रिसकेछ। यो त चिप्लो बनाएर हेर त, उनीहरू लडिसकेछ। चप्पल पहिला फाल्दैछु। चप्पलै लाउँदिनँ अब म। यतिकै हिँडिदिन्छु। यस्तो त बनाएछ चिप्लेर, चप्पल नलाइ जाने हो यस्तरी। रातभरि पानी परेर। हेर यहाँ आज रातिको पहिरो होला।
यता कुलो जम्दो रहेछ यहाँ चाख्नु कि ओसार यता त अर्को एउटा कुलो हुन्छ कि
यो मकै चाहिँ कसले रोपेको? हेर त, दिदीले होला हो यो।
त्यसलाई रोप भनेको अनि त्यस्तो मात्रै बनाउँछ भनेर बनाउँछ।
सकेको कोदोहरू चाहिँ यस्तो छ। यो माथिको बिउ चाहिँ माथि थियो, यो चाहिँ अस्ति खेताला लाएर मान्छे लगाएर रोपिसकेको है। अब चाहिँ ऊ तलको बाँकी छ, त्यहाँ चाहिँ म गएर सघाउनु पर्ने हुन्छ। अब यही बिच बाटैबाट हिँड्छु म, बाटो छैन यतिखेर कता कता। यो उठ्छ, उठ्न चाहिँ पानी चाहिँ आउन लागेछ, यस्तो हुस्सु लागेछ अन्धकार, घाम लागेको छैन। हेर त एउटा जग यहाँ यो मुलाङहरू घरमा भाँडा धेर भएपछि मतलब छैन यार। ल यहाँ फालिरहेछ, अस्ति चलाएको होला नि त। अब यहाँ कति जुगा लाग्छ। अघि पेटमा टोकेछ, अघि पनि झरेको थिएँ म यहाँ। बाटो त कता हो? यो हाम्रो काफलको रुख फलेर सकियो। यसरी रोप्छ बाक्लो न बाक्लो, मलाई झ्याउ लाग्छ। हाम्रोमा यतातिर यस्तो बाक्लो कोदो रोप्दैन नि। अब आज म कोदो रोप्दैछु। सक्छु कि सक्दिनँ, कति छ बाँकी। ल है त ल कोदो रोपौँ। यो चाहिँ अघि मैले रोपेर गएको, यति चाहिँ यहाँदेखि यहाँसम्म रोपेर गएको थिएँ मैले। अब चाहिँ कहाँ राखौँ त यसलाई भन्ने हुन्छ। कोदो बारीमा कोदो रोप्न आइयो त। ल धेरै वर्ष भयो कोदो नरोपेको, आज चाहिँ रोप्ने हो। यताबाट यता चाहिँ त्यसरी रोप्दैनन्, हाम्रोतिर चाहिँ यसरी रोप्छ, पहिला रोपेको। ल है हजुर, खोटाङमा जन्मेको छोरी दोलखा जिल्लाको जिरीमा आएर कोदो रोप्दैछु। यसरी के गर्ने, काम भनेको काम हो, बिर्सेको छैन, सम्झना छ अझै। यसरी कोदो रोपिन्छ। धान पनि यसरी नै हो, धान चाहिँ अब हिलोमा रोपिन्छ। म चाहिँ यसरी रोप्छु है हजुर कोदो चाहिँ। यो चाहिँ अघि खनेर राखिदिएको थिएँ मैले। यो चाहिँ आलु निकालेको हो नि त, आलु बारीमा कोदो रोप्ने चलन रहेछ यता चाहिँ। हाम्रो खोटाङतिर चाहिँ मकै हुन्छ, मकै बारीमा रोप्छन्। सहर बसेर के गर्नु, गाउँको काम बिर्सेको छैन नि यार। सबले मलाई काम गर्दैन जान्दैन भन्छन्, त्यो भन्नेहरूको लागि चाहिँ यो सहर त बाध्यताले बसेको हजुर, काम गर्न त बिर्सेको छैन अझै पनि। एक्लै छु म, कोही पनि छैनन् आज चाहिँ, किनभने यो थोरै छ नि त, म आफै सक्छु, त्यही भएर हो। थोरै त के निकै छु, परसम्म छ। यसरी काम गर्नुपर्छ।
हाम्रोतिर चाहिँ यसरी रोप्न सिकेको, यसरी रोप्छ। यसरी रोप्दाखेरि चाहिँ यता खनेको चाहिँ बाँझो हुँदैन क्या, अब उता सर्दै जाँदा चाहिँ बाँझो बनाउँछ आफ्नै खुट्टाले। अनि मलाई लाग्छ यता चाहिँ यसरी रोप्दैनन् होला, मैले देखेको छैन, खालि उता यताबाट यता फर्केर रोप्छन्। म चाहिँ यसरी रोप्दैछु। यता यता ल छ। कस्तो साह्रो भएको खनेको पनि। ल छ। कस्तो कस्तो साह्रो माटो पुरा त्यो साह्रो चिम्टो माटो रहेछ कस्तो, त्यो पनि पानी परेर झार पनि त्यस्तो छ बिरुवा। जुगाले कता कता भ्याइसक्यो होला, अघि पनि आफ्नो भुँडीमै खाइरहेछ। 20-30 वर्षमा, 25-30 वर्षमा रोपेको होला यो मैले कोदो। आज 30 वर्ष जति चाहिँ भयो होला मैले नरोपेको। चरा पनि के हो त्यो, के छ है भन्ने खालको रहेछ। ल चराले के छ है भन्छ।
छ है भनेको होइन चराले। यस्तो त फल्दैन होला हौ। यति त रोपिसकिहालेँ त। ल मैले रोपेको ठिक छैन। ल यसरी रोप्ने हो। ऊ त्यहाँदेखि रोपेर आएको यहाँसम्म। अब भिडियो लामो हुन्छ, उहाँ परसम्म रोप्नु पर्ने छ है। अब म चाहिँ रोप्छु फटाफट। अहिलेको लागि चाहिँ भिडियो यति नै, पछि लास्टमा जोड्नेछु। मैले सबै रोपि।